गर्नु पर्दैन थियो। यी अपराधीहरूलाई त संविधानको धारा अनुसार आजीवन कारावास सजाय हुन्छ। कुनै पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन। मिलीभगत छ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण हो नि त त्यो। दरबार हत्याकाण्डमा संसारको इतिहासको एउटा कारुणिक दर्दनाक घटनाक्रम हो त्यो। शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन। हेर्नुहोस् कत्रो ठुलो अपराध
यो स्टन्ट हो, यो हुनेवाला केही होइन, स्टन्ट हो यो सुधन गुरुङको भन्ने पनि छन्। अर्कातिर होइन यो छानबिन हुनैपर्छ र एउटा निष्कर्ष आउन पनि सक्छ भन्ने अपेक्षा राख्नेहरू पनि छन्।
सार्वजनिक गराएर राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी बोकेको हरेक सरकारको दायित्व र जिम्मेवारी हो।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, साहित्यकार, अधिवक्ता रामेश्वर राउत मातृदास हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद ज्योतिजी, धन्यवाद।
सुधन गुरुङको पुनर्बहालीलाई लिएर दुईटा तरङ्ग पैदा भएको छ। एउटा प्रतिपक्षी दलहरूले, विपक्षीहरूले सुशासनमाथिको भद्दा मजाक भयो, देखियो घन्टीको सुशासन भनेर व्यङ्ग्य गरिरहेका छन् भने अर्को तरङ्ग उनले दरबार हत्याकाण्डको छानबिन गर्ने पहिलो निर्णय गरेका छन्। पुनर्बहाली पछिको पहिलो निर्णय उनको दरबार हत्याकाण्डको छानबिन भनेका छन्। यी दुईटै कुराले एकैसाथ उनको आलोचना र आशा दुईटै जगाएको स्थिति देख्छु म सामाजिक सञ्जालमा नागरिकहरूको। तपाईँले यसलाई कसरी लिनुभएको छ? उनको पुनरागमनलाई कसरी लिनुहुन्छ? यो कति विधिको शासनमाथिको कस्तो प्रश्न हो, सुशासनको कस्तो प्रश्न हो र उनले गरेको दरबार हत्याकाण्डको छानबिनको प्रसङ्ग अहिले उनले किन गरेका छन्, यसले दिन खोजेको मेसेज के हो, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
धेरै गहिरो प्रश्न सोध्नुभयो ज्योतिजी। अब सुधन गुरुङ पहिलो कुरा उनी आफै निर्वाचित सांसद हुन्, एक फेर गृह मन्त्रालय सम्हालिसकेको पनि व्यक्ति र त्यसपछि यस्तै किसिमको चाहिँ शङ्का उत्पन्न भएको हुनाले उनमाथि छानबिनको समिति गठन भयो। त्यो छानबिन समितिको सबै रिपोर्टले उनलाई सफाइ दियो। त्यो सफाइ दिइसकेपछि त्यो क्लिन चिटको आधारमा हालसालै उनी गृहमन्त्रीको पदभार सम्हालेका छन्। अब त्यो योसम्म त वैधानिक भयो नि। कुनै व्यक्ति छानबिनको दायराभित्र आयो र उसले गरेका क्रियाकलापहरू कानुनी या गैर कानुनी के थिए, छानबिन समितिले छानबिन गरिसकेपछि उनलाई सफाइ दियो, त्योसँग कुनै विवाद भएन। त्यसपछि अहिले पदभार गरे। अब बाँकी रह्यो कुरा देशमा सुशासनको अनुभूति दिनको लागि मौजुदा ऐन कानुन संविधान सम्मत सबै गतिविधिहरू हुनुपर्छ। विधिको शासन, न्यायिक सर्वोच्चता र सामाजिक न्याय अहिले एक किसिमले रसातलमा पुगेको छ। कारुणिक अवस्थामा हामी छौँ। न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भनेर हाम्रा महान पूर्वजहरूले न्यायको त्यो दिग्दर्शनको उचाइ त्यति माथिसम्म उठाएका थिए। त्यो दिग्दर्शन हामी मात्र होइन कि विश्व जगतमा पनि हाम्रो एउटा न्यायिक दिग्दर्शन पुगेको थियो। पुनरावलोकन गर्ने कामको थालनी ज्योतिजी नेपालबाट भएको। पुनरावलोकन भनेको कुनै जुनसुकै उच्च तहबाट भएका निर्णय पनि कहीँ न कहीँ कतै न कतै चाहिँ नि एउटा छिद्र रहेको होला। त्यो छिद्रलाई कतै पनि बाँकी राख्नु हुँदैन। न्याय दुधको दुध पानीको पानी हुनुपर्दछ भन्ने दिग्दर्शनको भूमि हो यो। त्यति बेला पञ्चायतकालमा हेर्नु चार तहका अदालत थिए, जिल्ला, अञ्चल, क्षेत्रीय र सर्वोच्च। र त्यो चारै तहका न्यायिक निकायबाट भएको न्यायप्रति पनि पक्षले चित्त बुझाएन भने हुप्र हुन्थ्यो। हुपर भन्यो हुकुम प्रमाङ्गी। त्यति बेला त्यो हुकुम प्रमाङ्गीले सम्पूर्ण कुराहरू उल्टी पनि हुन्थ्यो, केही कुरा उल्टी पनि हुन्थ्यो, आंशिक उल्टी पनि हुन्थ्यो। त्यसरी न्याय दुधको दुध पानीको पानी हुन्थ्यो। र जब हामीले चाहिँ यो परिवर्तनका नाममा विभिन्न किसिमका परिवर्तन आयो, त्यसपछि न्याय अहिले अत्यन्त विचलित अवस्थामा छ। र तपाईँले यो दरबार हत्याकाण्डको प्रसङ्ग ल्याउनु भयो, हेर्नुहोस् यही प्रसङ्गमा एउटा पोल्यान्डको एउटा प्रसङ्ग छ। अब अहिले नेपालीहरू संसारको विभिन्न भूभागमा पुगेका छन्। त्यस क्रममा हाम्रो एउटा युवासँग पोल्यान्डको युवतीको चाहिँ नि सुसम्बन्ध भएछ। भइसकेपछि उनीहरू विवाह गर्ने तहमा पुगे र अन्तिममा चाहिँ युवतीले सोधिन्, मैले एउटा कुरा सोध्न बिर्सेछु तपाईँलाई, तपाईँ कुन देशको हुनुहुन्छ भने, म नेपालको। सरी, मलाई माफ गर्नुहोस्, म अब हाम्रो चाहिँ नि प्रेमको यो उचाइ पुगेको, मलाई बिहा गर्ने इच्छा पनि छ, तपाईँ पनि मलाई बिहा गर्ने कुरामा तत्पर हुनुहुन्छ, तर तपाईँसँग म बिहा गर्दिनँ। किन भने तिम्रो देश मात्र यस्तो देश हो जहाँ चाहिँ मान्छेलाई त्यसरी मासाकार गरेर हजारौँ हजार मान्छे समाप्त पारिँदा समेत कुनै कानुनी कारबाही हुँदो रहेछ। जिउँदै मान्छेलाई चाहिँ नि खाल्टो खनेर गाड्दाखेरि समेत तिमीहरूको कुनै कानुनी कारबाही नहुने रहेछ। त्यस्तो देशको नागरिकसँग म बिहा गर्दिनँ। हाम्रो देशमा हेर, एउटा कुकुर मर्यो भन्यो भने त्यो कुकुर के कुन कुन कारणले मर्यो, त्यो कुकुर मर्नको कारण के हो, त्यसको डिएनए परीक्षण गरेर मात्रै त्यसको सद्गत हुन्छ। हेर्नुहोस् हाम्रो तह कहाँ पुग्यो। हामी संसारको सभ्यताको उचाइमा, वैदिक संस्कार र संस्कृतिको चाहिँ महानताको उचाइमा पुगेको हाम्रो देश। हामी भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा सम्पूर्ण कुराबाट हाम्रा पूर्वजहरूले हामीलाई एउटा महानताको उचाइमा पुर्याइदिएको हो। अब हेर्नुहोस्, अहिले हामी भाषा बेचेर खाने। अहिले अबोध बालबालिकाहरूलाई हेर्नुहोस्, अबोध बालबालिकाहरूलाई आफ्नो भाषा विपरीतको, कसैलाई क्षेत्रज्ञ सिध्याउने, कसैलाई तालव्य स सिध्याउने, कसैलाई मूर्धन्य स सिध्याउने, कसैलाई दीर्घ इ सिध्याउने, यो किसिमको, कसैलाई लिरी लिरी सिध्याउने, भाषाको अक्षर र लिपि नै सिध्याएपछि त्यो विद्यार्थीले कस्तो ज्ञान पाउँछ? र यो किसिमका गलत क्रियाकलापहरू अहिले व्याप्त छन्। अब राष्ट्रसँग अहिले यो कृत्रिम समस्यै समस्याको थुप्रो बनाएर नेपाल र नेपालीहरूलाई को अस्तित्वलाई समाप्त पार्ने विशद गतिविधिहरू भइरहेका छन्। मैले अब तपाईँकै यो लोकप्रिय माध्यमबाट हामीले इम्पोस्टको सम्बन्धमा हेर्नुहोस् 15 वर्ष लड्यौँ। अब आफ्नो सवारीको साधनमा आफ्नै भाषाको अक्षर र अङ्कहरू संसारका जति पनि सवारीका साधनहरू छन् उनीहरूले आफ्नो भाषामा आफ्नै सवारीका साधनमा नाम राखेका छन्। अब हेर्नुहोस्, हाम्रो संविधान विपरीतको काम न्यायालयबाट समेत भयो, त्यसलाई हामीले 15 वर्ष लाएर त्यसलाई चाहिँ बल्ल वैधानिक धरातलमा अवतरण गरेका छौँ। अब अहिले हेर्नुहोस्, राष्ट्रिय परिचय पत्रको माध्यमबाट हामी सम्पूर्ण नेपालीहरूलाई भेडा च्याङ्ग्रा बनाउने र नेपाललाई कान्जी हाउस बनाउने यो दुष्प्रयास व्यापक भइरहेछ। र अहिलेको सरकारको बालेन प्रधानमन्त्री भएपछि उहाँ चाहिँ यसको विपक्षमा हुनुहुँदो रहेछ। र यो अहिलेको सरकारले ल्याएको कार्यक्रम सिद्धान्त उद्देश्यको चाहिँ 94 र 93, तपाईँलाई मैले भने पहिला पनि यो सबैभन्दा खतरनाक छ। र राष्ट्रको सरकार भनेको तमाम नागरिकहरू र राष्ट्रको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने निकाय हो। त्यो निकायले सम्पूर्ण नेपालीहरूलाई न्यायिक विधि व्यवहार गर्नुपर्छ र आफ्नो भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा लगायतका सबै कुराको संरक्षण गरेर त्यसलाई एउटा अस्तित्वको महानतामा उठाउनु पर्दछ। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुखमिच्छन्ति ये जना, ते यान्ति नरकम घोरम यावत् चन्द्र दिवाकरौ। ज्योतिजी, हिजो हाम्रा महान पूर्वजहरूले दाल भात डुक्कु, दाल भात डुक्कु भनेर पनि हामीलाई यो अस्तित्व, यो भूमि, यो सबै कुराहरूको यो विरासत हामीलाई दिएर जानुभएको थियो र आज हामी छौँ। र आज हामीले त्यो दिएनौँ भनेदेखि भोलिका पुर्खाले कहाँ टेक्ने, उनीहरूको अस्तित्व के हो नि? हेर्नुहोस्, आज एक थरी मान्छेहरू रहेछन्, दुई थरी नेपालमा मान्छेहरू रहेछन्। कसैका चाहिँ घर ठुल्ठुला गाडी छन्, सब बङ्गला छ। अब हामी गयो भनेदेखि चाहिँ नि धन सम्पत्ति केही नहुने, यिनीहरू त जाने हुन् नि, हाम्रो त सबै कुराहरूले सुसम्पन्न छ, हामीलाई केही छैन भन्ने एउटा वर्ग रहेछ। एउटा वर्ग छ बिहान खाए बेलुका के हौँ, बेलुका खाए बिहान के हौँ, ऊ चाहिँ गरी खाने वर्ग। अब यो दुई वर्ग बिचमा त्यो जुन वर्ग जो हुने खाने सम्पन्न छ त्यसले राष्ट्रको विषयमा कुनै पनि चिन्तन नगर्ने, समाजको सम्बन्धमा कुनै पनि कुरा नबोल्ने र अर्को त्यो उसलाई चाहिँ त्यो थाहा जानकारी नै छैन। यो दुईटाको बिचमा खेल्ने एउटा तत्त्वले सम्पूर्ण नेपाल र नेपालीहरूको अस्तित्वलाई माटियामेट बनाउने यो योजनाबद्ध भीषण चाहिँ नै अहिले हमला नेपालमा भइरहेको छ। र सम्पूर्ण नेपालीहरू चाहे स्वदेशमा बसौँ या विदेशमा बसौँ, हाम्रो जन्मभूमि त नेपाल हो नि। भोलि हामी चन्द्रमा मङ्गल ग्रहमा जाउँला। मान्छे असीमित अनन्त सम्भावना भएको प्राणी हो। मान्छेले हो नि, तपाईँ मान्छेले अवसर पायो भनेदेखि उसका चेतनाका ढोकाभित्र, चेतना गर्भभित्र असङ्ख्य सम्भावनाहरू रहेका छन्। त अहिले त्यो सम्भावनाका सबै ढोकाहरूलाई, ती सम्भावनाहरूलाई तालचा लगाएर नेपालीहरूलाई जन्तु जनावर बनाउने यो प्रयास तपाईँ हामी सम्पूर्ण नेपालीले त्यसलाई प्रतिकार गर्नु पर्यो। अब अहिले तपाईँ हामीले उठाएको यो अब राष्ट्रिय परिचय पत्र म लिएर
अनि तपाईँलाई मैले एउटा जिज्ञासा राखेँ, तपाईँ यतापट्टि अलिक जानुभयो, म यसमा आउँछु।
हजुर
खालि मैले सुधन गुरुङको पुनरागमन र उनले अगाडि सारेको दरबार हत्याकाण्डको प्रसङ्गलाई कसरी हेर्नुहुन्छ भनेको थिएँ, तपाईँ यहाँ आइपुग्नुभयो क्या।
म त्यता आएँ, अब त्यहाँ आएँ म। अब यो दरबार हत्याकाण्डमा हेर्नुहोस्, संसारको इतिहासको एउटा कारुणिक दर्दनाक घटनाक्रम हो त्यो। राष्ट्र प्रमुखको सपरिवार सबै मांसाहार हुँदा समेत संसदले एउटा संवेदना समेत दिएन। अहिलेको चाहिँ राष्ट्रपति त्यति बेलाको तत्कालीन गृहमन्त्री उनले एक शब्द यो सम्बन्धमा दिएनन्। भनेपछि यो सबैको चाहिँ नि यो त्यो मिलीभगत छ भन्ने कुराको एउटा ज्वलन्त प्रमाण हो नि त। त्यो गर्नु पर्दैन त्यो। कुनै पनि व्यक्तिले उन्मुक्ति पाउनु हुँदैन।
अब यो कतिको पार लाग्ने कुरा हो त भन्ने मान्छेले त्यो जिज्ञासाको रूपमा हेरेका छन् क्या। अहिले आएर यो विषय उचाल्ने हो भने त भण्डारखाल पर्व, कोत पर्वदेखि लिएर मदन भण्डारी आदि इत्यादि सबै छानबिन गर्नु पर्यो भनेर मानिसहरूले यो इतिहासको एउटा घटना हो, यो चाहिँ भयो सकियो, योबाट पाठ सिक्ने हो, यो छानबिनतिर लाग्यो भने यसले सही रिजल्ट दिँदैन, सही बाटो लिँदैन भन्ने खालका तर्क गर्नेहरू पनि छन् एकातिर। अर्कातिर यो स्टन्ट हो, यो हुनेवाला केही होइन, खालि आफूलाई राष्ट्रवादी र देशभक्त देखाउन गरिएको स्टन्ट हो यो सुधन गुरुङको भन्ने पनि छन्। अर्कातिर होइन यो छानबिन हुनैपर्छ र एउटा निष्कर्ष आउन पनि सक्छ भन्ने अपेक्षा राख्नेहरू पनि छन्। यसका पछाडि भूराजनीतिक अर्थ छ, यो भन्नुका पछाडि यहाँ धेरैलाई तह लाउने, नाम्लो लाउने, दाम्लो लाउने कुरा पनि हो यो भन्ने कोणबाट हेर्ने पनि छन्, यसको राजनीतिक स्वार्थ छ भन्नेहरू पनि छन्। तपाईँले के देख्नुहुन्छ? मैले यो सोध्न खोजेको थिएँ।
यो एकदम बिल्कुल सही हो। हेर्नुहोस्, अब यसमा यस्तो यो किसिमको हत्याकाण्ड इतिहासका घरमा धेरै ठाउँमा संसारभरि भएका छन्। जस्तो हेर्नुहोस्, भारतमा पनि महात्मा गान्धीको हत्या भयो, इन्दिरा गान्धीको हत्या भयो, स्वयं चाहिँ नि राजीव गान्धीको हत्या भयो नि त। अमेरिका जस्तो चाहिँ विकसित देशमा अब्राहम लिङ्कनको हत्या भयो होइन, जोन एफ केनेडीको हत्या भयो।
हत्या हो, जेन एफ केनेडीको हत्या भयो,
र यो क्रम चाहिँ नि संसारमा यो चाहिँ नि राजनीतिकको आवरणमा भएका अराजनीतिक अत्याचारका कारण यस्तो कोप भाजनमा परेका छन्। तर फरक यति हो, अब जो जसले घटना घटायो र त्यसको एउटा nothing is impossible in this world, संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। र त्यो घटनाक्रम नभएलाई सबैलाई उन्मुक्ति दिँदै जाने हो भने कानुनी राज्य त समाप्त भयो नि, माइट is right भयो नि त। जसको शक्ति उसैको रजाइ, जङ्गली राजको चाहिँ आरम्भ हुन्छ। यदि त्यस्तो हुँदै जाने हो भने किन चाहियो कार्यपालिका, किन चाहियो व्यवस्थापिका, किन चाहियो न्यायपालिका, किन चाहियो शासन प्रशासन? अब एउटा चाहिँ जम्मै चाहिँ तस्कर र माफियाहरूको चाहिँ एउटा ग्याङले चलाउनु भइहाल्यो नि त। राष्ट्रमा यी सबै कुराको तर्जुमा हुनु, व्यवस्था हुनु, समय समयमा निर्वाचन हुनु र निर्वाचनले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूको मूल र कुल दायित्व पनि सामाजिक सुशासनको विधि व्यवस्थालाई व्यवस्थापन गर्नु हो।
यो सकारात्मक कुरा हो भन्ने तपाईँलाई लागेको छ?
यसलाई नकारात्मक मान्नुपर्ने कुरा केही पनि छैन।
यो छानबिनको उनले गरेको छानबिनको विषयलाई यो सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने तपाईँको कुरा
होइन, यो हो, अब यसलाई नकारात्मक भयो, अब घटना नगरे त्यत्रो चाहिँ छ होइन।
हो।
अब यसमा शङ्का आशङ्का उपशङ्का आदि इत्यादि गरेर भएका ती चाहिँ नि अपराधहरूलाई छुट र क्षमा दिने कुरा त कुनै पनि सभ्य समाजको लागि राम्रो हुँदैन नि। यसमा विरोध र वैमनस्यता मात्रै हामीले किन जनाउने?
जो कसैले गरे पनि राम्रो कामको थालनी, राम्रो कामको सुरुवात, राम्रो काम गरेको छ भने कसैको अहित त हुँदैन नि त।
हुँदैन। यो खालि मैले यो जिज्ञासा अहिले विभिन्न कोणबाट उठेको हुनाले अब यो एउटा कुरा भयो।
हजुर हजुर।
तर उनी स्वयंमाथिको जुन छानबिन हो त्यसको प्रतिवेदनै लुकाएर, प्रतिवेदनै सार्वजनिक नगरिकन उनलाई फेरि गृह मन्त्रालयमा पुनर्बहाली गर्नु यो सुशासनमाथिको मजाक हो भनिरहेका छन् मान्छेहरू।
अब त्यो कपोल कल्पित कुरा म भन्न सक्दिनँ हेर्नुहोस् ज्योतिजी, किनभने त्यो प्रतिवेदन छानबिन गर्ने समितिमा पनि म छैन र तपाईँ हामी छैनौँ र त्यहाँबाट निश्चित भएका प्रतिवेदनहरू पनि आम जानकारीमा आएको छैन।
छैन।
आम जानकारीमा आएको कुरा त छानबिन समिति भयो, छानबिन समितिले उसलाई सफाइ दियो। जस्तो चाहिँ कार्की आयोग गठन गरेको थियो, कार्की आयोगले दिएको प्रतिवेदन के हो त त्यो, होइन? अब हुन त यस्ता प्रतिवेदनहरूको औचित्य कुनै पनि कार्यान्वयन त्यसको नभएको कुरा त प्रश्न छ। यो चाहिँ केही समयको लागि यसो जनताको आँखामा छारो हाल्ने र त्यो भित्र भएका गतिविधिहरूलाई गोप्य रूपमा राखेर आफ्नो आफ्नो मकसद पुरा गर्ने क्रियाकलाप त पहिलादेखि नै भइरहेको हो। त्यो भित्र के छ भन्ने कुरा चाहिँ अब म कहिले पनि कपोल कल्पित कुरा नबोल्ने मान्छे, तथ्यगत जे छ त्यही कुरा भन्ने हो। र अब त्यो सम्बन्धमा अहिले हामीले शङ्का गर्नुपर्ने ठाउँ देखिँदैन। किन छैन भन्दाखेरि अब आयोग गठन गर्यो, आयोगले चाहिँ नि ऊ चाहिँ यस्तो गतिविधिमा संलग्न छैन, ऊ चाहिँ फेयर छ भन्ने कुरा चाहिँ दियो, त्यसको आधारमा फेरि नियुक्ति भयो। जनताबाट निर्वाचित भएर आएको चाहिँ नि सांसद हो, कसैले दान दया दिएर टिका लाएर आएको मान्छे पनि होइन।
संसद हो।
अब बाँकी कुरा त उनले भोलिको समयमा कस्तो काम गर्छन्, अब भोलि उनका गतिविधिहरू के होलान्,
ठिक छ, यो पाटो पनि यो अरू थप मूल्याङ्कन हुने कुरा भयो, आगामी दिनमा कस्तो नीति लिन्छन् उनले भन्ने कुरा पनि भयो।
त्यसले चाहिँ नि मूल्याङ्कन गर्ने कुरा भयो। हो हजुर
अब अलिकति भाषाको कुरा तपाईँले विशेष विगतदेखि जोडतोडले उठाउँदै आउनु भएको छ, इम्बोस्ट नम्बरको कुरा पनि उठाउँदै आउनु भएको छ।
हजुर
पछिल्लो समय भाषामा समस्या भयो, समस्या ल्याउन खोजियो, षड्यन्त्र भयो, पैसा खाएर भाषा मास्ने कुरामा मान्छेहरू लागे, पैसै खाएर नेपाली भाषा सिद्ध्याउनेमा चाहिँ भाषाका क्षेत्रमा काम गर्नेहरू लागे भन्ने तपाईँको विगतदेखिको एउटा गम्भीर आरोप पनि छ र यो कुरामा ठुलो असन्तुष्टि राखेर तपाईँले मुद्दा मामला कानुनी उपचारको बाटो पनि लिइराख्नु भएको छ।
हजुर।
ठ्याक्कै तपाईँको असन्तुष्टि केमा र तपाईँ किन यो खालको अप्ठ्यारो खालको लडाइँ लडिराख्नु भएको छ बताइदिनुहोस् न।
यो अत्यन्त सान्दर्भिक प्रश्न ज्योतिजी। अब हामीले आजसम्म जे जति पनि काम कुराहरू गरेका छौँ, कपोल कल्पित दिग्भ्रम फैलाउने काम कुनै पनि गरेका छैनौँ। हेर्नुहोस्, यसको मतलब हामी संसारमा भएका कुनै पनि भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, सभ्यता, धर्म आदिका बैरी र विरोधी पनि होइनौँ। हाम्रो दर्शनले त के भन्छ भने सकिन्छ भनेदेखि मान्छेले चराचुरुङ्गी पशु पन्छीको समेत भाषा बुझ्नुपर्छ। त्यसले गर्दाखेरिमा अहिले नासाका वैज्ञानिकहरूले पनि के पुष्टि प्रमाणित गरे भने वैज्ञानिक आविष्कारभन्दा धेरै गुणा अगाडि पशुपन्छी छन्। जस्तो उनीहरूले चाहिँ नि दैवी प्रकोप हुने कुराहरू वैज्ञानिकहरूले थाहा पाउनुभन्दा पहिला नै 10-15 दिन अगाडि, महिनौ दिन अगाडि नै उनीहरूले फोरकास्ट गरिसकेका हुँदा रहेछन् भन्ने कुराको पुष्टि प्रमाणित भयो। संसारमा दुईवटा भाषा विज्ञानका दुईटा दर्शन रहेछन्, एउटा ऐन्द्री, एउटा माहेश्वराणी सूत्राणी। ऐन्द्री अन्तर्गत संसारका अरू भाषा पर्दा रहेछन्, ओम माहेश्वराणी सूत्राणी अन्तर्गत हाम्रो भाषा पर्दो रहेछ। हेर्नुहोस्, माहेश्वराणी सूत्राणी भनेको स्वर वर्णका 16वटा, व्यञ्जन वर्णका 36वटा, 12 खरीका 12वटा। यसलाई माहेश्वराणी अ इ उ रि लिक ऐ औ झ औ न यम गणम झबय गण दस जब गण खप चट चट तप कप्य स स सरहल, यो अष्टाध्यायी सूत्रलाई समाप्त पारेपछि हाम्रो वेद पुराण लगायतका हाम्रा आद्य दर्शनहरू समाप्त हुने किसिमबाट तपाईँले भने जस्तै ठुलो विदेशीहरूको पैसा खाएर गरेको। अब अहिले हामीले धमाधम चाहिँ नि पत्ता लगाइरहेका छौँ, कसैलाई क्षेत्रज्ञ सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई तालव्य स सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई लिरी लिरी सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई ओम र श्री सिद्ध्याउनेमा विद्यावारिधि, कसैलाई हाम्रो हजारौँ वर्षको अभ्यास प्रयोग र परीक्षणबाट शुद्ध र परिष्कृत भएका संयुक्त अक्षर सिद्ध्याउनेमा विद्यावारिधि। हेर्नुहोस्, यस्तो अपराधजन्य कर्म जसले विद्यावारिधि गरायो त्यसले कृत्य जालसाजीपूर्ण काम गरायो, जसले गर्यो उसको भाग्य र भविष्य अन्धकार भयो। हेर्नुहोस् कत्रो ठुलो अपराध। र यसमा सरकारले नियन्त्रण नियमन गर्नुपर्ने होइन। र यो कुकर्ममा हेर्नुहोस् स्वयं शिक्षा मन्त्री भएको प्रष्ट नाममा तपाईँ हुनु दिनानाथ शर्मा, त्यति बेलाको भाषाको त्रिभुवन विश्वविद्यालयको भाषा विभागको चाहिँ प्रमुख प्राध्यापक डाक्टर देवी प्रसाद गौतम, अनि त्यति बेलाको पाठ्यपुस्तक विकास केन्द्रमा रहेको प्रमुख रहेको चाहिँ नि प्राध्यापक डाक्टर हेमङ्गराज अधिकारी, त्यति बेलाको उपकुलपति गङ्गा प्रसाद उप्रेती समेतको सहभागितामा यिनीहरूको चाहिँ नीतिगतमा चाहिँ नि हाम्रो अबदेखि हाम्रा शब्दकोशमा ओम र श्री नराख्ने, पाठ्यपुस्तकमा नराख्ने, पठन पाठन नगराउने समेत भनेर चाहिँ निर्णय गराएको। हेर्नुहोस् त, यसको लागि हामी 9-9 वर्षसम्म लडेर 2081 साल असार 9 गते सम्मानित अदालतबाट बदर भयो। अब तपाईँले भने इम्बोस्ट, हेर्नुहोस् इम्बोस्ट नम्बरमा हाम्रो चाहिँ नि संविधानको धारा 7(1) ले सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरी लिपिमा आधारित नेपाली भाषामा हुनुपर्नेछ, किटानी संवैधानिक प्रावधान छ। त्यो संविधानको संवैधानिक प्रावधान विपरीत संवैधानिक इजलासबाट इम्बोस्टको आवरणमा इम्बोस्ट भनेको चाहिँ त्यो केही कुरालाई फुलाउनु, केही कुरालाई उक्साउनु, केही कुरालाई प्रस्ट्याउनु हो। जबकि देवनागरी लिपि भनेको सृष्टिकै सर्वोत्कृष्ट लिपि र यसमा आधारित 64 वर्णमालाहरू भनेको सर्वगुण सम्पन्न वर्णमाला। त इम्बोस्टलाई हामीले विरोध गरेको होइन, त्यो देवनागरी लिपिमा आधारित भएका अक्षर र अङ्कलाई इम्बोस्ट गर्यो भने त हेर्नुहोस् त कति राम्रो हुन्थ्यो। त्यसको आधारमा अब यसपछि हाम्रो भाषालाई लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म वञ्चित बनाउने उद्देश्यबाट यो अपराध जन्ने चाहिँ नि ठुलो अपराध भयो। यी अपराधीहरूलाई त संविधानको धारा 5(1)(2) अनुसार आजीवन कारावास सजाय हुनुपर्ने हो। किनभने संसारमा यस्तो राष्ट्र विप्लवजन्य अपराध गर्नेहरूलाई फाँसी हुनेलाई फाँसी, तपाईँको चाहिँ सुट हुनेलाई सुट भइहाल्छ। त हाम्रो देशमा हेर्नुहोस्, यी अपराधीहरूले जहिले पनि उन्मुक्ति पाउने, उनीहरूले चाहिँ ठुलो राज्य कोषको समेत ठुलो रकम हिनामिना गरेर नागरिकहरूलाई यसरी दिग्भ्रमको पोल्टामा पार्ने काम भइरहेको छन्। र हामीले यो आन्दोलन गरेको अब प्रकारान्तरै मदेखि यसमा हामी 709 जना कानुन व्यवसायीहरू यसमा छौँ। तपाईँहरू जस्ता प्रतिबद्ध पत्रकारहरू मित्रहरू हुनुहुन्छ, पूर्व न्यायाधीशहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीशहरू हुनुहुन्छ। यसमा हामी ठुलो सङ्ख्यामा हामीले अध्ययनका साथ यो काम गरिरहेका छौँ। र अहिले हेर्नुहोस्, तपाईँले उठाउनु भएको यसैसँग जोडिएको राष्ट्रिय परिचय पत्र, अब यसमा हेर्नुहोस् अहिले 47 अर्ब खर्च भइसक्यो। 16 अर्ब रुपियाँ विश्व बैङ्कलाई दिएर त्यो थालनी भएको अहिले खर्च बढेर 47 अर्ब पुगिसक्यो। राज्यको नीतिगत भ्रष्टाचार भयो। अहिलेको चाहिँ नि यो सरकारको चाहिँ नि 94 मा यो परेको छ। यो हामीले भनेका छौँ यो तुरन्त बदर हुनुपर्छ। र हाम्रो राष्ट्रिय परिचय पत्र भनेको नेपाली नागरिकता प्रमाणपत्र मात्रै हो। नेपाली नागरिकता प्रमाणपत्र बाहेक अरू चाहिँ अब यो भयानक यसको चाहिँ अहिले भारतभरि ठुलो विरोध भइरहेको छ। हेर्नुहोस्, उहाँ पनि बेलायतमा उनीहरूले बदरै गराएर अहिले डायमन्ड भिसा र ड्राइभिङ लाइसेन्सको आधारमा मात्रै उनीहरूका सबै गतिविधिहरू हुन्छन्। भनेपछि हेर्नुहोस्, हाम्रो भाषिक, सांस्कृतिक, साम्पतिक गोपनीयताको हक र नैसर्गिक मानव अधिकारलाई एकसाथ समाप्त पारेको छ। हेर्नुहोस्, हाम्रो लेख्य साक्ष्य प्रमाणयुक्त हामी भाषा भएनौँ भने हामी त जन्तु जनावर हुन्छौँ नि। आज हामी किन मान्छेको मानव छौँ, किन हामी यो सभ्यताको चरणमा छौँ भनेको हाम्रो त्यो लेख्य साक्ष्य प्रमाण भएको हुनाले हिजो हाम्रा पूर्वजहरूले के गरे, के गर्नुभएको थियो, के राम्रो गर्नुभएको थियो, के नराम्रो भएको थियो, हामीले त्यसमा अवलम्बन गर्नुपर्ने कुराहरू के रहेछ, परित्याग गर्नुपर्ने कुराहरू के रहेछ, हामी त्यसको आधारमा मूल्याङ्कन गर्छौँ नि त। त हेर्नुहोस्, हाम्रो चाहिँ ताडपत्र, भोजपत्र, ताम्रपत्र, शिलापत्र हुँदै आज चाहिँ यो कम्प्युटर युगमा, इमेल इन्टरनेटको युगमा आएको छौँ। त यत्रो चाहिँ वैज्ञानिक युगमा चाहिँ त्यो बेलामा जति बेला अक्षरै थिएन, त्यति बेला जो पाठशालै थिएन, पठन पाठन नै हुँदैन थियो, त्यो बेलामा हाम्रा पूर्वजहरूले बचाएर ल्याएको लिपि, जोगाएर ल्याएको वर्णमालाहरू आज इमेल, इन्टरनेट, कम्प्युटर आएको बेलामा जबकि तपाईँले यहाँ बोलेको कुरा चाहिँ चन्द्रमामा, मङ्गल ग्रहमा समेत हामीले त्यसलाई चाहिँ सुरक्षित राख्न सक्छौँ भने त्यो पैसा र प्रविधिको आवरणमा हामीले हाम्रो अस्तित्व सधैँको लागि समाप्त पार्ने काम हुनसक्छ? यो त हुँदैन नि त। र हामी यो तथ्यगत कुरामा हामीले आम नागरिकहरूलाई कुनै किसिमको दिग्भ्रम होइन, तथ्यको धरातलमा अवतरण गराएर यथार्थताको आधारमा हाम्रो अस्तित्व, महत्त्व र महानतालाई बचाउने काममा हामी लागिरहेका छौँ। हेर्नुहोस्, यो सर्वजन हिताय सर्वजन सुखायको निम्ति हामी लागेका हौँ। यो कुनै बहुलठी काम गरेर काम नपाएर चाहिँ नि हामीले यो नागरिकहरूलाई
तर ठिक छ, तपाईँले भन्नुभयो यो यसो गरियो, पैसा खुवाइयो, यसरी भाषा मास्ने काम भयो, यस्तो भइरहेछ, हामी 700 भन्दा बढी अधिवक्ताहरू कानुनविदहरू लडिराखेका छौँ भनेर तपाईँले भन्दै गर्दा यो कसले छ, यो यसका पछाडि कुन शक्ति लागेको छ जसले नेपाली भाषा सिद्ध्याउन चाहन्छ? त्यो शक्ति को हो र त्यसले कसरी काम गरेको छ बताइदिनुहोस् न।
अब यसको
यो कसको स्वार्थमा, कुन कुन शक्तिको स्वार्थमा यो भाषा, नेपाली भाषा समाप्त गर्न खोजिएको छ? यसका पछाडि को छ र यसले परिचालन गरेका मानिसहरू, संस्थाहरू माथि तपाईँको अध्ययन के हो? को को यसमा संलग्न छन्? अघि भनिहाल्नुभयो केही मान्छेको नाम त, तर यसको पछाडि को छ त?
अब यो अझ
कुन पावरले यो नेपाली भाषा सिद्ध्याउन काम गरेको छ? लगानी गरी गरी नेपाली सिद्ध्याउनमा को लागेको छ? नेपाली भाषा र नेपाली सभ्यताको दुश्मन को हो? कसले काम गरिरहेछ भन्ने दर्शक श्रोतालाई जिज्ञासा हुन सक्छ।
अब यसको तथ्यगत कुराहरू छानबिन गर्न अथवा अख्तियार छ, हामीले अख्तियारलाई पनि दिएको छौँ, किनभने उसँग सबै संयन्त्र छ, उसले गर्नुपर्ने हो। सिआइबी छ नेपालमा, यो सेना छ, प्रहरी छ, जनपद छ, सशस्त्र छ, गुप्तचर निकायहरू छन्। यिनीहरू के खाएर के के हेरेर बसिरहेका छन्? यो काम त भएकै हो, यो हामीले कपोलकल्पित कुरा बोलेको होइन। र यो अहिले आजैको समाचारमा मात्रै नेपालको भाषा, साहित्य, कला, संस्कृति, धर्म सिद्ध्याउनको लागि 97 अर्ब रुपियाँको चाहिँ बजेट पारित भएको भन्ने चाहिँ समाचार आइरहेको छ। संसारमा यो हुन्छ र यसको न्यायिक छानबिन गर्ने दायित्व र जिम्मेवारी सरकारको हो। तपाईँले भन्दा मैले भन्दा यो अथेन्टिक नहुन सक्छ नि त। हामीले त्यो सूचनाको आधारमा अहिले प्रत्यक्ष प्रमाण पाएको आधारमा अहिले विद्यालयहरू, सबै विद्यालयहरूमा हेर्नुहोस्, विद्यालयको नामै मेटाउने हामीले पद्मकन्या क्याम्पस यो स्कुलबाट आरम्भ गरेका हौँ 2065 सालबाट। भनेपछि यो त गतिविधि त भएको छ नि त।
र त यो कसले गरेको छ त भन्ने कुरा मैले तपाईँसँग।
अब यसमा अब जाइकाको चाहिँ ठुलो ल छ हेर्नुहोस्, अब दक्षिण कोरियाको, सिलको लगायतका यी संस्थाहरूले चाहिँ यसमा ठुलो भूमिका खेलेका छन् भन्ने कुरा त आइरहेको छ। अब अर्को कुरा तपाईँले प्रश्न गर्नुभयो अहिले त्यो गिरिजाको पिए हरि शर्माले यसले ठुलो चाहिँ नि त्यो यसको चाहिँ कोअर्डिनेट गर्ने चाहिँ नि सम्पूर्ण कुराको चाहिँ यो चलखेल यसले गरेको छ भन्ने कुरा सारा पत्र पत्रिकामा आइरहेका छन्। यस्तो व्यक्तिमाथि छानबिन हुन नपर्ने? छानबिन भएर यो अहिले जे जति पनि यो चाहिँ नि यो तत्कालीन गिरिजा प्रसाद कोइरालाको स्वकीय सचिवको समेत भूमिका खेलेको हरि शर्माबाट चाहिँ नि यो सम्पूर्ण चाहिँ नि एनजिओ आइएनजिओहरूको पैसाको चाहिँ नि चलखेल गरेर यो पैसा चाहिँ सबैलाई दिएर चाहिँ नि यो काम गराइरहेको छ भन्ने कुरा अहिले आइरहेको छ। अब यो तथ्यगत कुराहरू सार्वजनिक गराएर राष्ट्रको अस्तित्व, महत्त्व र महानतालाई जोगाउने बचाउने दायित्व र जिम्मेवारी बोकेको हरेक सरकारको दायित्व र जिम्मेवारी हो। हेर्नुहोस्, अहिले नेपालमा एउटा के छ भने पदमा गएपछि ठुलो दम्ब देखाउने, म पदमा पुगिसकेपछि अब मैले जे गर्दा पनि हुन्छ भन्ने एउटा घमण्ड। हेर्नुहोस्, न्यायाधीशलाई न्यायाधीश भएको घमण्ड, प्रधान ऊ चाहिँ नि वरिष्ठ अधिवक्तालाई वरिष्ठ अधिवक्ता भई भन्ने घमण्ड, अब सचिवलाई सचिव भई भन्ने घमण्ड, यो घमण्डै घमण्डको घारीभित्र नेपाल र नेपालीको अस्तित्व माटियामेट बनाउनु छ। यो कुनै पनि राष्ट्रले दिएका कुनै पनि पद भनेको कसैको घमण्ड, कसैको दम्ब, दुर्भावना प्रदर्शन गर्नुपर्ने गर्ने ठाउँ त्यो थलो होइन।
त्यो राष्ट्रले दिएका हरेक पदहरू राष्ट्र र नागरिकहरूको हित रक्षा गर्ने दायित्व र जिम्मेवारी वहन गर्नलाई दिएको पद हो त्यो। त्यहाँ बसेर राज्य कोषको चाहिँ सारा सुख सुविधाहरू भोग गर्ने अनि राष्ट्र र नागरिकहरूको अस्तित्व समाप्त पार्दाखेरिमा यी निकायहरू मौन रहन्छन् भने यिनको दायित्व र जिम्मेवारी पुरा भएको हुन्छ। यसैले यो कुरातर्फ हामीले तथ्यगत कुरामा आइरहेका छौँ। अहिले धेरै हदसम्म हामीले थालनी गरेका कुराहरूमा सुधार पनि भइरहेको छ। जस्तो ओम र श्रीलाई पनि हामीले बदर गरायौँ। इम्बोस अहिले चाहिँ नि अन्तिम चरणमा पुगेको छ। अहिले धमाधम सवारीका साधनहरूमा लागू भइरहेका छन् र यो सर्वस्व हरण पत्रका सम्बन्धमा पनि अहिले व्यापक जनमानसमा आइरहेको छ। किनभने हामीले कुनै पनि समस्या देखाइदिनु मात्रै ठुलो कुरा होइन। समस्या त जसले सर्वत्र समस्यै समस्या छ। समस्या देखाउनु मात्रै महान कुरा होइन। समस्या उत्पन्न भएका समस्यालाई समाधानको बिन्दुमा पुर्याउनु पर्दछ। हामीले उठाएको समस्यालाई त्यो वैधानिक धरातलमा अवतरण गरेर समाधानको बिन्दुमा पुर्याउनुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। मान्छेलाई रोग लाग्यो, रोगलाई शर्त सराप गरेर मान्छे पहलमान त हुँदैन नि, हुन्छ? त रोग लगाइसकेपछि त्यो रोगलाई के रोग लाग्यो, कुन औषधि उपचार गर्दाखेरिमा रोग लागेको मान्छे ठिक हुन्छ भन्ने कुरा भएन र हामीले रोगलाई मात्रै गाली गरिराख्यौँ भनेदेखि त रोग लागेको मान्छे सिद्धिन्छ, रोगलाई गाली गरेर पहलमान भइँदैन। अहिले राष्ट्रमा उत्पन्न भएको मूल समस्या भनेको नै यही हो। बग्रेल्ती समस्याहरू देखाइदिने। अब संसदमा जानु जम्मै चाहिँ नि सांसदहरू चाहिँ नि मेज भात्ने, कुर्सी भात्ने, ठुल्ठुला चाहिँ नि गर्ने, समस्या चाहिँ कतै नदेखाउने। यसले राष्ट्रले एउटा गति पाउँदैन भन्ने कुरामा हामी प्रष्ट छौँ। हामीले आजसम्म जति पनि अध्ययन गरेका छौँ, चिन्तन गरेका छौँ, मनन गरेका छौँ र समस्या देखेका छौँ, त्यो समस्यालाई समाधान, वैधानिक समाधानको बाटोमा पुर्याउनको लागि हामी प्रतिबद्ध भएर हामी लागिरहेका छौँ। ज्योतिजी।
हस् मातृकाजी, समग्र अहिलेको समसामयिक विषय र भाषासँग सम्बन्धित रहेर आएका समस्याहरूमा पनि केन्द्रित रहेर कुराकानी गर्न पाइयो।
हजुर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद ज्योतिजी। र यो लोकप्रिय यो सञ्चार हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्दछु। नमस्कार।